हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आजको भ्लग चाहिँ यो हिमाली स्याउको विषयमा बनाउन चाहन्छु साथीहरू।
यिनीहरूले खालि बोले भएर बोल्नु जान्छ, म त नबोले भएर म त बोल्नै आउँदैन।
तपाईँहरू मजाले हेरेर इन्जोय लिनु होला। अनि कसैलाई खानु मन लाग्यो भने चाहिँ यो एकदम सस्तोमा 1 किलोको होइन 100 रुपियाँमा 3 किलो, 3 किलो जति खाए पनि दिने हो साथीहरू होइन।
5 रुपियाँ पर्छ भन्न।
यी मिठो मिठो टेस्टी टेस्टी छ।
कस्तो छ नि? उम्,
यो 2500 हाइटमा एकदम हिमाली भेगमा फलेको आलु त
अँ,
आलु छैन, आलु बोक्रा।
आलु बोक्रा अरे, आलु बोक्रा।
उम्,
फेरि आलुको बखरा भन्ने।
यो झाँगै हान्ने मान्छेलाई 10,000मा दिने हो।
अँ,
अबको 10 दिनभित्र यसो आयो भने एकदम राम्रो व्यापार पनि हुन्छ साथीहरू।
गाडी ल्याएर आउनु भन्न।
गाडी ल्याएर आउनु, नजिकको यसो पसलेहरूले यसो बेच्न मन छ भने चाहिँ यो झाँगै 10,000 तपाईँहरूले यसो
उम्,
5 हजारमा आइज भन्न, 10 हजारमा नआउँदैन त्यो।
आएर मजाले 5,000 पनि दिने रहेछ। कमिसन मलाई 5,000 10,000मा होइन।
उम्।
ल साथीहरू आउनु होला है।
ल साउ चाहिँ यहाँ ल हेर्नुहोस्,
ल
साउनी भइहाल्यो
यस्तो हेर, आमामामा
धमा।
म चाहिँ के गर्नु, म त खाने आलु त भनिदिनु पर्थ्यो।
के फल्यो यो, के फल्यो यो?
यो
यति मात्र त्यो अब के भन्छ
हेर
उम्, उम्, उम्,
पोहोर त 3 भान पारेको थियो।
ल साथीहरू, को को नजिकको पसलेहरू आयो हुन्छ ल।
ल यो हाम्रो ठाउँको नाम पनि बताइदिनु पऱ्यो नि।
यो त त्रिपुर सुन्दरी गाउँपालिका वार्ड नम्बर 4 पोखाडे भन्ने ठाउँमा यो। अन्त त बोल्नु नि पऱ्यो नि होइन।
हो हो हो।
आउनु, 2-4 किलो खानुहोस्, टन्न चाख्नुहोस्।
बोक्नु पर्दैन, रोडको छेउमै हो, बोक्नु पर्दैन।
अनि रोडको छेउमै हो।
बोक्नु पर्दैन।
आउनुहोस्, 2 किलो फेरि मजाले खानु, खान्छ 4 किलो फेरि झोलामा हालेर लाने बित्तिकै पैसा पर्छ।
ठिक। अँ अँ
झाङ्गो 10,000 होइन त।
हो
ल like comment share and subscribe guys.
भयो।
के हुन्छ मास्टर?
ओ गाइजहरू
त्यो चाहिँ
के हो यस्तो? आमामामा
अङ्गुर अङ्गुर।
चाहियो अस्तिको
के हो यो?
यो आल्चा हो।
हाल त हो अङ्गुर भने होइन।
दाँतै कुरिन्छ।
भयो।
ल साथीहरू, 10 रुपियाँ किलोमा अमिलो यो के अरे चाइना स्याउ के खान्छ है साथीहरू, यो खानुपर्छ।
त्यो माथि खाने तल खाने।
आपा पापा ल हेर्नुहोस् त, आमामामामामामा हे हो दामी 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 पारामा। ल हेर साथीहरू,
फलामे हो नि त्यो।
फुलचोक हेर्दै हुन्छ नि, like comment share and subscribe गरौँ अमिलोको भ्लग साथीहरूलाई आज। आमा
फेरि खाने अझै।
ल ल
हालिदिनु अन्त कहाँ
हेलो, बाँदर जस्तो देख्दैछ यत्र। आपा 2500 हाइटको है साथीहरू, यो 2500 हाइटमा यो पुरा नेचुरल।
खान्छ? ल भयो।
यो सानो पनि गर्दैन, छोरीले पुचुक्क खाँदै जाऊ। लुगेर बसेका छ त्यो लुग।
आमामा
त्यो त
के हो यस्तो?
रुखको झर्को टिप्नु पर्छ।
चालु अब।
ल ओइ ल भने थवाको थाहा नखाएर त्यो राम्रो थिएन क्या त्यो।
आमामा ल।
आइसक्यो त्यो भएको छैन।
कति राम्रो यार। आमामा यार साथीहरू,
आगो त काटिनुपर्छ, आगो है भोलिपल्ट कहिले काटिने उ त्यो
कस्तो राम्रो। आमामा ल कति दामी।
तर राख्नुपर्ने
अनि राख्नु यस्तो ल्यासेर केही छैन के
आपा ल यसको वाइन बनाउने, अब वाइन
कसरा ज्याममा बा पहिला पनि कोही कोही भाँचेन।
त्यो यहाँ खेतको
ल यसको वाइन बनाउनु पर्छ है साथीहरू।
भेटा भयो हौ कति
प्योर लोकल अमिलो। आमा हेर यता नि हेर्नु साथीहरू। आमामा यार त्यसको बाउ टाउका।
त्यसो भए गु भन्न।
हेर हेर ऊ सम्म झऱ्यो भने मैले
तिमी त यहाँ आउनु सक्नु पनि पऱ्यो नि।
भर्खर झरेर कसो मिठो हुन्छ नि,
यो पाजीलाई जेउनै पाए पाए।
ओ है र कसो कालो
कसले खाइहाल्छ।
हेर्नु साथीहरू त्यहाँ त्यो रुखमा।
म त
आपा ल साथीहरू मनपर्छ भने लाइक कमेन्ट सेयर गरौँ है साथीहरू, सब्सक्राइब पनि गरौँ।
हामीले पनि फाल्यो नि, वा त्यस्तो अचम्म छैन नि, ऊ त्यो अलिअलि बसमै त्यस्तो
ल कस्तो राम्रो राम्रो यार।
उयो पर पछि लामा फालेको पर पनि फालेको परे ठुलो छ नि।
कति दामी।
यतापट्टि आएर खिच्न बाउ, उहाँ आएर खिच न।
ल
ए पर ट्र्याक्टर ड्राइभरहरूले, टिप्पर ड्राइभरहरूले जक्क जक खाएर मर्यो।
के
कहीँ न मासबाट जाने भने हो,
हेर कति दामी दामी हेर।
कहिले हो त्यो बाल्टी?
झगमा त्यो झगमा
दुईटा टाउको लिनु पर्ने।
त्यसलाई
जाँदैन भाइ,
आपा के दामी यार।
ढुक्क परेर खाने भने क्या।
आजको भ्लग चाहिँ तपाईँहरूलाई यही अलुचा साथीहरू।
झगमा टिप भन्यो, झगमा ढुन्नु सबै।
उसात ल्याउ न।
आमा त्यस्तो हतार लाग्ने जाने है।
यो कहाँतिर परेछ, यो कोप्चेतिर परेछ के हो?
खोइ खोइ
घरमा आइपुग्यो मान्छेलाई पो फुर्ती गर्दैछ।
कति आउनु बोकेर।
यसको बाउ 2-3 दिन पछि बिरामी भयो नि।
ओइ केटा, उति केटा अनुहार हेर्दा उयसको
कसको
छोरा नि बिरामी भएर काठमाडौँ पुऱ्याएर ल्यायो नि।
माथि केटा त हेर बोल्दै बोल्दा नि त अमिल धेरै खाएर मातेको।
त्यसले त खाइन यहाँ, त्यसले त
के खाइन्छ?
खाइदियो, मैले खाइदियो।
के खाइदियो?
आउनु।
ए
यहाँ टिभी पनि देखायो होला है।
यस्तो भुइँको टिप्दैछ छि, यस्तो आमा यस्तो छ भुइँको टिप्दैछ हेर।
छि
जाँड हाल्ने क्या, जाँड जाँड
तल पहाड हाम्रो पहाडेको अल्छी फोरी धम्बा भने चाहिँ अन्तर धम्बा है।
कसले खुवाउनु त्यो जाँड?
ल त्यो भइगयो टिपेर हेर।
हामीले नि बनाइदियो टिप त।
अँ ल नाच्नु चामा एकचोटि नाच्नु त।
जाँड हुन्छ साथीहरू।
गर्छ
कोदा
वाइन
मलाई फेरि नाचिहाल्छ नि।
हैट।
यसरी पनि बनाउनु हुन्छ। तपाईँ बन्द गर्नु पुगिन
ल हाल्चा आलुचाको रुख, आलु बोक्रा साथीहरू हेर्नु साथीहरू। आमा ल सब रातै के साह्रो फलेको हो फल्नु नि। आमा ल्याएर 10,000 नि 20,000 आउने छ यार यसले
आउँछ नि।
है, टन्नै है।
यो त्यो मैले टुप्पा टुप्पा कालो कालो खा त्यो रातो त मलाई चित्तै बुझ्दैन कि काँचै खानुपर्छ।
करम करम।
करम करम।
ल हेर्नुहोस् साथीहरू कस्तो राम्रो राम्रो।
हालिनु भयो त्यो त झन् आलु देख्छन् है।
आमा है।
भाइ काममा
हेर्नु साथीहरू कस्तो राम्रो। आमामा ल, आज आलुचाको भ्लग तपाईहरूलाई देखाउन गइरहेको छु। यति हाइटमा हेर्नुहोस् साथीहरू, नेचुरल वातावरणसँगै कस्तो राम्रो ठाउँ हेर्नुहोस् त। यो हरियाली हरियाली वन जङ्गल। आमाम, ल हेर्नुहोस् साथीहरू, है दामी दामी महावीर झर्ना यहाँनिर साथीहरू। यी यस्तो खतरा झर्ना छ यी होइन। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ साथीहरू,
यो 10-12 दिनमै सबै झरेर गइसक्छ।
हेर्नुहोस् त कस्तो राम्रो आमाम जङ्गल। यो 2500 2000 हाइटमा फलेको हाम्रो अलुचा आलु बोक्रा।
दादा खिरिछ, दादा खिरिछ।
डाँडै किरिछ
महावीर झर्ने हेर्नु त मलाई
देख्दैछ
यी यहाँ त उयो यहीँ
है।